आदरणीय दर्शकवृन्द नमस्कार। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र फागुन 21 को आम निर्वाचनको सेरोफेरोमा केही चर्चित अनि विवादित व्यक्तित्वहरू र भडुवाहरूको विषयमा केन्द्रीकृत भएर यो विशेष भिडियो भएर यो भिडियो निकै मेहनतका साथ बनाएको छु। कृपया अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईँको साथ र समर्थनले मलाई थप हौसला मिल्नेछ र आगामी दिनमा अझ राम्रो काम गर्न मद्दत पुग्नेछ। अब म ढिला नगरी केही चर्चित व्यक्तिहरूको बारेमा भन्न गइरहेको छु। नम्बरमा बालेन्द्र शाह, विशेष गरेर जेनजी आन्दोलनलाई उक्साएको, अन्तरिम सरकारमा भूमिका खेल, विदेशी शक्तिबाट परिचालित भएको जस्ता आरोपहरूका बीच पनि राजसभामा समाहित भएर चुनाव जितेका र अहिले दुई तिहाई सहित बलियो सरकारको नेतृत्व गरिरहेका बालेन अहिले चर्चाको केन्द्रमा छाएका छन् र देशको विकासका लागि दृढ संकल्पका साथ अगाडि बढिरहेका छन्। चर्चाको दोस्रो नम्बरमा रहेका छन् रवि लामिछाने। सहकारी ठगी प्रकरणमा मुछिएर हिरासतमा रहेका उनी भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा कैदीलाई भगाएको गम्भीर आरोप पनि खेपेका थिए। यति मात्रै होइन, उनी पत्रकार शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको र आफ्नै ड्राइभरको मृत्युको विषयमा पनि जोडिएका थिए। सिधा कुरा जनतासँग भन्ने कार्यक्रममा केही व्यापारी र ठेकेदारसँग नाम जोडिएका जस्ता विवादका बीच पनि उहाँ अहिले चर्चाको शिखरमा नै रहनु भएको छ। जसको चर्चाको तेस्रो नम्बरमा रहेका छन् सुदन गुरुङ। एनजिओमा सक्रिय रहेका उनी भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट एकाएक चर्चामा आए। अझ बढी चर्चा त गृहमन्त्री हुँदा चुलिएको थियो। तर चर्चा सँगसँगै बारबरा र टिओबी समूहसँग जोडिएको र अस्वाभाविक सम्पत्ति आर्जन गरेको अनि दीपक भट्टसँगै नाम जोडिएकोले विवादित मात्रै बनेनन्, गृहमन्त्री पदबाट राजीनामा समेत दिनु पर्यो। चर्चाको चौथो नम्बरमा रहेका छन् हर्कराज साङपाङ, धरान उपमहानगरपालिकाका पूर्व मेयर, जसले धरानवासीलाई पानीको समस्या समाधान गरेर ठूलो चर्चा र सम्मानमा। जब देश जेनजी आन्दोलनपछि निर्वाचनतर्फ मोडियो तब हर्कराज साङपाङले आफ्नै नेतृत्वमा श्रम संस्कृति पार्टी खोलेर चौथो राष्ट्रिय दल बनाउन सफल भए। हर्क साङपाङ आफ्नो बहुमुखी स्वभाव र काम गर्ने शैलीका कारण सधैँ चर्चाको केन्द्रमा रहन्छन्। यद्यपि विपक्षी दल र नेताहरूप्रति उनको कडा कटाक्ष तथा सामाजिक सञ्जालमा गर्दा उहाँ बेलाबखत विवादमा मुछिरहनुहुन्छ, जसको कारण केही जनमानसमा उहाँप्रति नकारात्मकता पक्कै पनि छाएको छ। तथापि अहिले राष्ट्रिय राजनीतिमा उहाँको चर्चा कुनै पनि चर्चाको पंक्तिमा अर्को व्यक्ति हुनुहुन्छ कुलमान घिसिङ। नेपाल विद्युत प्राविधिकरणको कार्यकारी निर्देशक हुँदा आम नेपाली जनताको मन जित्न सफल भएका उनी जेनजी आन्दोलन पछिको अन्तरिम सरकारका मन कुलमान घिसिङले जेनजी आन्दोलनपछि अन्तरिम सरकारका ऊर्जा मन्त्री समेत भएको सोही बखत उज्यालो पार्टी नेपाल गठन गरी निर्वाचनमा होमिएका थिए। तर दुर्भाग्य नै भनौँ, एक सिट पनि जित निकाल्न सकेनन्। चर्चाको उचाइमा रहेका परिचित नाम हो आशिका तामाङ। सफाई अभियानमा सक्रिय रहेकी उनी केही चर्चा सँगसँगै विवादमा पनि तानिएकी थिइन् र यो अवस्थाले सबैलाई निकै अचम्मित बनायो। आशिका तामाङले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई अस्पतालको बेडमा पुगेर सहानुभूति दिइन् र आवश्यक रकम तथा जिन्सी सहयोग गरी सबै नेपालीको मन जित्न सफल भइन्। चर्चाकै बीच राजसभाबाट चुनाव जितेकी आशिका तामाङ हाल प्रतिनिधि सभाका बहालवाला सांसद हुनुहुन्छ। सर्वसाधारणले ठूलो आशा र भरोसा राखेका नयाँ पुस्ताका जनप्रतिनिधिहरूमध्ये उहाँ पनि एक सशक्त। चर्चा सँगसँगै विवादित अर्का व्यक्ति हुन् दलित अधिकारकर्मी तथा सामाजिक अभियन्ता खगेन्द्र सुनार। हात र खुट्टामा मोटो साङ्लो बाँधेर आन्दोलनमा उत्रेर विरोध गर्ने उनको शैली पनि साँच्चै नै गजब। खगेन्द्र सुनार निर्वाचन प्रचार प्रसारताका निकै विवादित बनेका थिए। गाईको मासु खानेले खान पाउनुपर्छ भन्ने अभिव्यक्ति निकै विवादको शिखरमा थियो। विवादकै बीच चुनाव जितेर उनी हाल सांसद भएका छन्। अप्रत्याशित तरिकाले चर्चाको शिखरमा पुगेकी अर्को नाम हो रेणुका बराल। फागुन 21 को चुनावमा बालेन शाहले चुनाव जित्यो भने कान काट्छु भन्ने अभिव्यक्ति सामाजिक सञ्जालमा अत्यन्तै खबर आएन। अब म केही विवादित सञ्चारकर्मीहरूको पनि चर्चा गर्न चाहन्छु, जसमध्ये दिलभूषण पाठक, जसको कारण हिल्टन होटल जल्नु पर्यो। अर्का सञ्चारकर्मी हुन् भाग्य नेउपाने, जसले जेनजी आन्दोलनलाई उक्साउने र भड्काउने काममा आफूलाई तल्लीन राखेका थिए। यस्ता क्रियाकलापले समाजमा कस्तो प्रभाव पार्छ भन्ने कुरामा सबैजना गम्भीर हर्छ। त्यति मात्रै होइन, केही वर्ष अघि भाग्य नेउपानेले विजय साईलाई माइन्ड मास्टरको उपमा दिएर खुब चर्चामा थिए, तर पछि उनको त्यो भिडियो सामग्री झुट साबित भएको थियो र सबै कुरा गलत ठहरिएको थियो। अर्का सञ्चारकर्मी हुन् भोजराज थापा। उनी पनि जेनजी आन्दोलनलाई भड्काउने र उक्साउने कार्यमा अग्रस्थानमा रहेर सक्रिय भूमिका निभाएको देखिन्छ, जसले गर्दा यो विषय अझ गम्भीर बनेको छ। अनि पछिल्लो समय अर्का विवादित सञ्चारकर्मी हुन् राजेन्द्र बानिया, जसले अस्मिता पराजुलीलाई एक अन्तर्वार्तामा एउटी बालिकाको कलिलो दिमागमा नकारात्मक प्रभाव पर्ने खालको प्रतिशोधपूर्ण प्रश्नको राजेन्द्र बानियाको यस्तो प्रतिशोध जस्तो देखिने प्रश्नले बालिका नै रहेकी अस्मिताको कलिलो दिमागमा नकारात्मक असर त पारेकै छ, सञ्चार जगतलाई हेर्ने हाम्रो नजर पनि फेरिएको छ। अब म केही भणुवा व्यक्तिहरूको चर्चा गर्न चाहन्छु। पहिलो हुन् गोर्खा स्थायी घर बताउने हाल अमेरिका बसोबास गर्ने फिटमिन भनिने मिन गुरुङ। उहाँका गतिविधि र भनाइहरूले समाजमा कस्तो प्रभाव पारिरहेका पछिल्लो समय अनर्गल प्रचार र फेक सामग्री बनाएर सामाजिक सञ्जालमा पोस्ट्याउने काममा लागेका छन्। यस्तो कार्यले समाजमा नकारात्मक असर पार्छ। उनी अरूलाई नङ्ग्याउने र खुइल्याउने काममा तल्लीन भने। दर्शकवृन्द, त्यति मात्रै होइन, फिटमिनले विगत केही वर्ष अगाडि टिकटकमा भुटानी शरणार्थीहरूप्रति अत्यन्तै घृणापूर्ण अभिव्यक्तिका कारण अत्याधिक विवादमा तानिएका। निज फिटमिनका यस्ता कार्यले समाजमा भ्रम छर्ने, अराजकतालाई प्रश्रय दिने र नेपाली समाजमा विभाजन ल्याउने जस्ता घृणित कार्यप्रति हामी गम्भीर खेद प्रकट गर्दछौँ र यसको घोर भर्त्सना गर्दछौँ। अब अर्को भणुवाइनी महिला छिन्, जो चितवन अस्थायी घर भई हाल जापान बस्दै आएकी अम्बिका अर्याल हुन्, जसले चुनावताका थुप्रै विवादित व्यक्तिलाई फोन गरेर परिस्थितिलाई भाँड्न हाउगुजी बनाउने काम गरिन्। यी त प्रतिनिधिमूलक मात्रै भए, यस्ता थुप्रै अराजक व्यक्तिहरू छन् जो आपसमा आरोप प्रत्यारोपमा उत्रिन उक्साउने अनि आम मानिसहरूलाई दिग्भ्रमित पार्ने तत्त्वहरू यहाँ सक्रिय रहेका छन्। हामीले आदरणीय दर्शकवृन्द, यो सामग्री कोही कसैप्रति लक्षित र दुराग्रह राखेर बनाइएको चाहिँ पटक्कै होइन, तर नेपाली समाज दलगत र स्वार्थगत विभाजन भएको प्रति मेरो मुख्य चासो अनि चिन्ता हो। त्यसकारण हजुरहरूसँग मेरो विनम्र अनि हार्दिकताका साथ आग्रह छ, कुनै पनि सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा आउने समाचार र सामग्रीहरू सत्य तथ्य यकिन गरेर मात्रै विश्वास गर्नुहोला। आजका दिनमा हजुरहरूको सानो सहयोगले समाजमा सही, सत्य र यथार्थपरक सामग्रीले स्थान पाउँछ। यसले हाम्रो समाजलाई थप सुदृढ बनाउन मद्दत गर्दछ र समाजमा व्याप्त अनावश्यक अराजकतालाई कम गर्नमा ठूलो भूमिका खेल्ने। यदि हामी एक आपसमा झैझगडा गर्छौँ भने यसले हाम्रो सार्वभौमिकतामा खलल पुर्याउँछ र हाम्रो अखण्ड नेपालमा आँच पुग्छ। त्यसैले हामी सबै मिलेर बस्नुपर्छ र देशको हित सोच्नुपर्छ, किनभने जियोपोलिटिक्स दृष्टिकोणले हाम्रो देश अत्यन्तै महत्त्वपूर्ण छ, जसकारण अत्यन्तै संवेदनशीलतालाई ध्यानमा राखेर राष्ट्रिय एकता नै अहिलेको आवश्यकता हो।
वर्तमान परिप्रेक्ष्यमा विदेशी शक्तिले हाम्रो विभाजित समाज भएको मौका छोपेर देश दुर्घटनाको चरम अवस्थामा पुर्याउने काम गरेको छ। हामीले यस अवस्थालाई बेलैमा बुझेर राष्ट्रिय एकता कायम गर्नु आवश्यक छ, जसमा सिक्किमीकरण गर्न लेन्डुप दोर्जे र अर्कोतिर युक्रेनीकरण गर्न भोलोदिमिर जेलेन्स्की जस्ता कठपुतली कुपात्रहरू खडा गरिसकेका छन्। हाम्रो राष्ट्रियताको रक्षाका लागि हामी सधैँ सचेत र एकताबद्ध। त्यसकारण पराक्रमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष त बुद्धिजीवी र राजनीतिक वृत्तका व्यक्तित्वहरू, हामीले एकताबद्ध भएर अखण्ड नेपालको सपनालाई साकार पार्नुपर्छ। आउनुहोस्, हाम्रो सुन्दर हातमा हात काँधमा काँध जोडेर आपसी सद्भाव, भाइचारा, सहिष्णुता र विश्व बन्धुत्वको भावना हामी सबै मिलेर सबैको मनमा जागृति गरौँ र गरौँ। आदरणीय दर्शकवृन्द, यो भिडियो अत्यन्तै संवेदनशील भएको हुँदा सबैले सेयर गरिदिनु होला। मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस् र फेसबुक पेज तथा टिकटकमा मलाई फलो गर्नुहोला।